मलाई त के मतलब छैन क्या, मलाई यो फिल्डको मान्छेहरू छ नि, म दुई चारजना भए मलाई पुग्छ क्या। अहिले चर्चा भोजराजको छ नि त, अनि त्यसको नामको स्ट्याटस लेख्यो भने त आफ्नो पनि चर्चा हुन्छ नि त, उनीहरू त्यो चाहन्छन्।
एक्ज्याक्टली हो।
हातले आँसु पुस्दा ब्याड टचिङ रे के, अनि अब मैले हात समाउँदा ब्याड टचिङ रे के, सुमसुमायो हात छोयो यता उता के हो के हो रे ल। त्यस्तो भन्ने मान्छेहरू साँच्चीकै जो कोही मान्छेले त्यो भनिरहेछ नि, तिनैका चेलीबेटीहरू त्योसँग डराउनु पर्ने।
त्यो नाटक गरेर रोएको र साँच्चीकै रोएको त थाहा पाइहाल्छन् मान्छेहरूले। जज गर्नुहोस्, तर अलि राम्रोसँग जज गर्नुहोस् भन्छु।
बहिनीको हात समाउँदा मान्छेलाई नराम्रो हुने रहेछ, हेर्नु त।
म त्यति बेला यति धेरै पीडामा थिएँ कि दादाले मेरो हात समाएर आँसु पुछ्दिएको तिनी मैले केही पनि ख्याल राखेको थिएन क्या।
हजुर।
त्यो कुरा मैले पनि स्वयं थाहा छैन क्या।
म एकदम धेरै पीडामा थिएँ, म एकदम धेरै
हो।
सबै मलाई चाहिँदैन क्या, मलाई जसले मन पराउँछ नि त्यसलाई म माया गर्छु, मलाई जसले मन पराउँदैन म त्यसलाई किन माया गर्छु, होइन? म यो साङ्गीतिक फिल्डको पनि मान्छे होइन, होइन? मलाई यो बिना पनि म बाँच्न सक्छु मजाले। उनी स्टुडियोसम्म ल्याएर गीत रेकर्ड गराउनु नराम्रो हो त? सुन्न मन छैन भने नसुन्नु न, हेर्न मन छैन भने नहेर्नु न। मैले हेर्नुहोस् भनेर बाध्यता बनाएकै छैन। खेदो खन्ने तिनै पुरानो हुन्, तपाईँलाई थाहा छ नाम होइन, स्पष्ट थाहा छ होइन?
थाहा छ, मजाले थाहा छ, थाहा छ।
तपाईँ एउटा सञ्चारकर्मी हो नि, ल तपाईँ छातीमा हात राखेर भन्नु न, मैले के नराम्रो काम केही गरेको छु त?
छैन।
धेरै भ्युज पनि धेरै आउँछ होइन, भिडियो पनि धेरै चल्छ, अनि त्यो भएर धेरै मास पुग्छ, धेरै मास पुग्दा राम्रो मास पनि पुग्यो, नराम्रो मास पनि
एक चाहिँ मनैबाट आएको छ।
तर त्यस्ता व्यक्तिहरूप्रति घमण्डी पनि हुनुपर्छ क्या आफू, लाग्छ नि कहिलेकाहीँ होइन?
हजुर
एकदमै सफ्ट भयो भने त हेप्दा रहेछ।
होइन। यो गीत आइसकेपछि उनीहरूको मुख बन्द हुन्छ क्या। इख चाहिँ राख बहिनी है, इख राख। आज मलाई होइन एउटा म रोइरहँदा मेरो आँसु पुछेको यो दाईलाई यति गाली गरिरहेछन् होइन, म केही बनाएर देखाउँछु, एउटा इख राख।
हजुर
हजुर सर बाबा भन्न थाल्यो भने उनीहरू चाहिँ राम्रै गरिदिने, नत्र भने उनीहरूसँग बोल्न छाड्यो, बोलिएन, उनीहरूलाई समय दिएन भने उनीहरू चाहिँ हाम्रो बारेमा लेखिहाल्ने। त्यो व्यक्तिको बारेमा चर्चा हुन्छ जो व्यक्तिले काम गर्छ होइन, फिल्डमा गएर, अथवा जो व्यक्ति सबैको मनमा बसिरहेको छ होइन, नियत खराब राखेर गरेको कमेन्ट हो क्या। त्यो जसले जस्तो कमेन्ट गरेको छ नि त्यसले साँच्चीकै त्यस्तै गर्छ क्या। मैले तपाईँको हात समातिरहेको हुन्छु, तपाईँले मेरो हात समातिरहनु भएको हुन्छ होइन, अब त्यो कुरालाई लिएर अब नराम्रो भन्ने।
गायिका होइन, उनलाई चाहिँ फिल्म खेलाउने नायिका बनाउँदा पनि हुन्छ भनेर भन्नुभयो।
अवसर दिनुहोस् न बहिनी, खेलिहाल्छु नि होइन।
हजुर।
बहिनी राम्रै पनि छैन होइन, म पनि खेलौँला बरु, अवसर दिनुहोस् होइन।
दाजुबहिनीको रोल दिनुहोस् हामी।
दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा छु म बेनिता। पक्कै पनि अहिले पछिल्लो समय सामाजिक सञ्जालमा रेखा बहिनीको एकदमै धेरै चर्चा छ। यो चर्चामा ल्याउने व्यक्तित्व भोजराज थापा हुनुहुन्छ, सबैलाई थाहा छ। उहाँले बहिनीको घरसम्म गएर गर्नुभएको मेहनत साँच्चै आज एकदमै उत्कृष्ट ठाउँमा पुगेको छ। बहिनीले गीत पनि रेकर्ड गराइसक्नु भएको छ र यसको नतिजा आउन बाँकी नै रहेको छ। बहिनीको घरसम्म त्यति धेरै दुःख पाएर, त्यति धेरै सङ्घर्ष गरेर यस्तो राम्रो प्रतिभालाई यहाँसम्म उजागर गर्ने भोजराज थापाप्रति एकदमै धेरै धेरै आभार प्रकट गर्दै गीत रेकर्डिङ भइसकेको छ। पक्कै पनि रेखा बहिनी र भोजराज दाईसँग थोरै जोडिन्छु कि कस्तो रह्यो यात्रा, कतिको गाह्रो भयो र अहिले स्टुडियोसम्म यो गीत गाउँदै गर्दाखेरि कतिको कष्टकर रहेछ, यही विषयमा कुराकानी गर्नेछु भन्दै यति बेला उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद बिन्ताजी।
धन्यवाद हजुरलाई।
ओके, दाईसँगै जोडिन्छु। सुरुमा कतिको गाह्रो रह्यो, अब फरक फरक प्रतिभाहरू तपाईँले लिएर आइराख्नु भएको छ, बहिनीको घरसम्म पुग्दै गर्दाखेरि चाहिँ कतिको त्यो कष्टकर रह्यो यात्रा चाहिँ?
हरेक यात्राहरू कष्टकर नै हुन्छ होइन, तर बहिनीको घर पनि दाङमै भएको हिसाबले, मेरो घर पनि दाङमै भएको हिसाबले, मेरो चाहिँ दाङलाई चाहिँ भित्री मधेस पनि भनिन्छ होइन। त्यहाँ चाहिँ तराई र पहाड छ कि, अनि हाम्रो चाहिँ तराईमा हो, अनि बहिनीको चाहिँ पहाडमा हो। अनि त्यो भएर पहाडको बाटो त अलि अप्ठ्यारो भइ नै हाल्छ होइन, तर पनि हामी रमाउँदै रमाउँदै त्यहाँसम्म बहिनीको घरसम्म पुग्यौँ होइन। अनि त्यहाँ पुगेर अब त्यति कष्टकर त्यस्तो एकदमै गाह्रो भन्ने त भएन, जस रमाइलो भयो।
ओके, फर्सी मिठो थियो कि थिएन?
फर्सी खाइयो, फर्सी झनै मिठो, सिस्नो झनै मिठो होइन। बहिनीको हातै मिठो छ, बहिनीले जे पकायो भने मिठो पकाउनुहुन्छ होइन।
ओके,
जस त्यहाँको अर्ग्यानिक चिजहरू खाइयो, सिमी बोडीहरू, अनि बोडी त खाइएन होइन, सिमी खाइयो।
हजुर
अनि गोपी बन्दकोपीहरू खाइयो, एकदम मिठो मानी मानी खाइयो।
ओके
अनि कस्तो पनि भयो भने बहिनी मात्रै त्यहाँ भएर भन्दा पनि बहिनीको आमा बुवाहरू हुनुहुन्थ्यो नि त, अनि मेरै आमा बुवाको उमेरको, अनि त्यो भएर पनि आफ्नै आमा बुवाले पकाएर खुवाएको जस्तो पनि महसुस भयो।
ओके
अनि एकदमै राम्रो भयो, जस पारिवारिक नै भयो त्यहाँ माहौल।
ओके। सपना पुरा हुँदै गर्दाखेरि अब खुसी कतिको हुनुहुन्छ भनेर त सोध्ने प्रश्न नै भएन होइन, खुसी त एकदमै धेरै हुनुहुन्छ। कसलाई चाहिँ सम्झिनुहुन्छ, यो खुसीको यो श्रेय कसलाई दिनुहुन्छ तपाईँ?
दादालाई नै दिन्छु, मेरो दादा भोजराज थापालाई नै दिन्छु यो खुसी, मेरो जीवनमा खुसी ल्याइदिने नै उहाँ हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ।
ओके।
हजुर
सपना पुरा भयो एक लेभलको। स्टुडियोमा पहिलोपटक है छिर्नु भयो तपाईँ?
हजुर।
काठमाडौँ नै पहिलोपटक हो?
होइन, काठमाडौँ त पहिले आएको थिएँ, रेकर्डिङ स्टुडियोमा चाहिँ फर्स्ट टाइम हो।
ओके, कस्तो हुँदो रहेछ त एक्सपिरियन्स थोरै सुनौँ न।
मैले चाहिँ बाहिरभन्दा अलि धेरै फरक नै पाएँ स्टुडियोभित्र गाउँदाखेरि चाहिँ। बाहिर नर्मल्ली जस्तो आफ्नो आउँछ नि भित्रबाट त्यस्तै नै गाइन्थ्यो, यहाँ चाहिँ अब सुर ताल सबैको कुरा हुँदो रहेछ। अलि धेरै फरक पाएँ, अलिकति गाह्रो पनि भयो सुरु फर्स्ट टाइम भएर पनि होला।
ओके, जस्तो अब अहिले बहिनीले गीत गाउँदै गर्दाखेरि अब यस्तो क्या धेरै रोशन सिंहसँगको पहिलो सहकार्य, त्यसपछि अन्य सहकार्य पनि उहाँसँग जोडिन्छ होला, कतिको अब दुःख त भइहाल्छ र पनि अब अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एक किसिमको प्रहार गरिराख्दाखेरि चाहिँ मनमा चाहिँ कस्तो खालको विचारहरू उत्पन्न भइरहेका छन् तपाईँको चाहिँ विशेष गरी?
यस्तो सामाजिक सञ्जालमा त्यसको त्यो व्यक्तिको बारेमा चर्चा हुन्छ जो व्यक्तिले काम गर्छ होइन, फिल्डमा गएर, अथवा जो व्यक्ति सबैको मनमा बसिरहेको छ होइन, त्यो व्यक्तिको बारेमा चर्चा हुन्छ होइन, चाहे त्यो राम्रो पक्षले होस् चाहे नराम्रो पक्षले होस् होइन। अब चर्चा अब मेरो होइन दाइ दिदीहरूको नभएर मेरो किन हुन्छ, म फिल्डमा निक्लिन्छु, काम गर्छु होइन, उहाँहरू घरमै हुनुहुन्छ, त्यही भएर उहाँहरूकै हुनु भनेको मतलब जसले काम गर्छ नि, जो काममा उत्रिन्छ नि त्यसैकै त हुने होइन चर्चा। अनि त्यो भएर राम्रो काम गरिरहँदा ठ्याक्कै नराम्रो कसैले भन्दा चाहिँ अलिकति चित्त चाहिँ दुख्छ, किनकि नियत सफा हुन्छ, कहिले गलत हुँदैन।
हो हो हो।
अनि उनीहरूको नियत गलत हो कि होइन, जसले कुराहरू होइन नराम्रो कुराहरू गर्नुहुन्छ नि, उहाँहरूको चाहिँ नियत गलत हो कि उहाँहरूले चाहिँ त्यसरी नराम्रो तरिकाले सोचिदिनुहुन्छ कि, अनि त्यसले चाहिँ अलिकति नमजा चाहिँ लाग्छ। त्यही।
तर आज बहिनीको सपना चाहिँ पुरा भएको छ। यो सपना पुरा हुँदै गर्दाखेरि तपाईँले त मेहनत गर्नुभएको छ नि त, त्यस्तो गाउँसम्म जानुभएको छ, बहिनीलाई खोजी खोजी काठमाडौँसम्म लिएर आउन सफल हुनुभएको छ र पनि सामाजिक सञ्जाल चाहिँ अहिले यस्तो खालको यो विकृति बनिसकेको छ कि अब अहिले त के पनि लेख्न थालेका छन् भने एक दुईवटा कमेन्टहरू मलाई पढ्न पनि मन लागेको थियो, मैले पढिनँ, अहिले दिमागमा पनि मेरो सेट नै छ होइन।
होइन, पढ्दा पनि हुन्छ, मिल्छ भने पढ्दा हुन्छ, तर तपाईँले त्यो कमेन्ट पढिसकेर पनि यहाँ भन्न सक्नुहुन्न नि मिडियामा होइन, किनभने त्यति तुच्छ छ नि त होइन।
हो तुच्छ छ एकदमै क्या।
अनि उहाँहरूले चाहिँ त्यो कमेन्ट गर्नेहरू हुनुहुन्छ नि, त्यो बहिनीको लागि बहिनीको सपोर्टमा गरेको कमेन्ट होइन क्या, उनीहरूले आफ्नो नियत खराब राखेर गरेको कमेन्ट हो क्या। त्यो जसले जस्तो कमेन्ट गरेको छ नि त्यसले साँच्चीकै त्यस्तै गर्छ क्या, त्यही भएर त्यसले त्यस्तै कमेन्ट गरिरहेको छ क्या होइन।
हो। जस्तो हेर्नुहोस् न, अब सामाजिक सञ्जालमा नाम कहलिएका व्यक्तित्वले पनि अब तपाईँले त यतिका धेरै प्रतिभाहरू उत्पादन गरिसक्नु भएको छ। अब सिमरन बहिनी हेर्ने हो भने त्यो लेभलमा त्योभन्दा अगाडिका आएका धेरै के धेरै छन्, अब त्यो नाम लिएरै सकिन्न। आज स्टेजमा भ्याइ नभ्याइ छ, रेखा बहिनीको पनि त्यस्तै सम्भावना देख्नु भएर ल्याउनु भएको छ। तर पनि तपाईँको विरोध किन यति धेरै गर्छन् क्या, किन बुझ्नुहुन्न ती व्यक्तिहरूले चाहिँ?
यस्तो अब खास गरी विरोध गर्नुको पनि एउटा कारण हुनसक्छ जस्तो लाग्छ। जस्तो त्यस्ता व्यक्तिहरू आफ्नो बयान चाहन्छन्, आफूसँग त्यो कन्ट्याक्टमा भइदियोस्, मैले कुरा गर्दा मैले फोन गर्दा त्यसले झ्याप्पै उठाइदियोस्, त्यो मैले अहिले पछिल्लो समय यस्तो बुझिरहेको छु कि होइन, एउटा जमात छ कि उनीहरूलाई हजुर सर बाबा भन्नु थाल्यो भने उनीहरू चाहिँ राम्रै गरिदिने, नत्र अनि उनीहरूसँग बोल्न छाड्यो, बोलिएन, उनीहरूलाई समय दिएन भने उनीहरू चाहिँ हाम्रो बारेमा लेखिहाल्ने, यस्तो एउटा जमात छ क्या। होइन, उनीहरू बार बार मसँग कन्ट्याक्टमा आउन खोज्ने तर म कन्ट्याक्टमा नहुने होइन, उनीहरूको मैले चाकरी गर्न नसक्ने होइन, त्यो एउटा कारण भयो होइन। अर्को कारण के भनेपछि म्युजिक फिल्डकैहरूले बढी विरोध गरिरहेछन् भनेपछि कस्तो उहाँहरूले मेरो पहिलो गीत गराइदिनु न भनेर भन्ने कतिपयले होइन, अनि उनीहरूको गीत गर्न सकिँदैन नि त, किनभने सुरुमा जसले भन्छ त्यसको गरिदिने हो नि त होइन। अनि उनीहरूको गीत रेकर्ड सुरुमा गर्न नसकेपछि उनीहरू विरोधी भइहाल्यो मेरो। अनि यो दुईवटा कुरा आइहाल्यो होइन। अब तिनवटा कुरामा जाने हो भने चाहिँ यही म्युजिक फिल्डको अब यो आयो, यो आइसकेपछि हाम्रा गीतहरू चल्दैन, अलि दिन यसको माहौल हुन्छ भनेर सोच्नेहरू होइन। मैले तिनवटा कुरा भने होइन,
हो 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 हो, तिनवटा भन्नुभयो।
तिनवटा भनिसकेँ होइन। अब अनि अर्को कुरा, अर्को फेरि के छ भनेपछि जस्तो मैले देखेको पछिल्लो समय चाहिँ जस्तो मैले हामी नयाँ नयाँ अनुहारहरू राजनीतिमा आएकाहरूको बालेन अनि अर्कोहरूको अनि रविहरूलाई मैले सपोर्ट गरिरहँदा जस्तो पार्टीका छन् नि त कोही व्यक्तिहरू काङ्ग्रेस एमाले माओवादीमा आबद्धहरू एकदमै, अनि उनीहरूलाई त प्रहार भयो नि त होइन, यिनीहरूलाई सपोर्ट गर्दा, अनि उनीहरू अब मेरा दुश्मन बने, बुझ्नु है। चारवटा भने होइन मैले, हो एउटा त्यो।
हो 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 हो।
अनि यस्तै धेरै कुराहरू हुन सक्छन् जसले मलाई चाहिँ उनीहरू राम्रो काम गर्दा गर्दा पनि प्रहार गरिरहेका हुन्छन्।
तपाईँले नराम्रो काम गर्नुभएको भए पो प्रहार गर्ने त, यस्तो राम्रो राम्रो प्रतिभाहरूलाई लिएर आइराख्नु भएको छ, तर त्यही व्यक्तिहरूलाई चाहिँ अब पछि उहाँ पनि चाहिन्छ, तपाईँ पनि चाहिन्छ, हरेक व्यक्तित्वहरू चाहिन्छ होइन यही क्षेत्रमा भएपछि।
हजुर हजुर,
तर तपाईँकै नाम इङ्कित गरेर पटक पटक एक दिनमै 4वटा 5वटासम्म स्ट्याटसहरू लेखेका छन् कि यो चाहिँ हामीलाई त चित्त दुख्छ भने तपाईँलाई झन् कस्तो हुन्छ कि?
यस्तो छ नि त, फेरि यस्तो छ नि त, उनीहरू फेरि मेरो बारेमा किन लेख्छन् भनेपछि अहिले चर्चा भोजराजको छ नि त, अनि त्यसको नामको स्ट्याटस लेख्यो भने त आफ्नो पनि चर्चा हुन्छ नि त, उनीहरू त्यो चाहन्छन् कि।
एक्ज्याक्टली, हो हो। तपाईँले पढ्नु भएको छ है सबै स्ट्याटसहरू?
अनि मैले कस्तो हुन्छ भनेपछि मैले उनीहरूको प्रोफाइल नै खोलेर त मैले हेर्दैन, किनभने कतिपयलाई त मैले ब्लक नै गरेको छु, कतिपयहरू मेरो ब्लक लिस्टमै छन् होइन। तर कस्तो हुन्छ नि, मेरो नजिकको मान्छेहरूले चाहिँ स्क्रिनसट गरेर मेरो म्यासेजमा पठाउँदाखेरि चाहिँ त्यसरी देख्ने गर्छु। अनि त्यो भयो। अनि तर यस्तो हुन्छ फेरि उनीहरूको त्यो स्ट्याटसहरू स्क्रिनसटमा आउँछ, त्यो हेर्छु, हेर्दाखेरि नाम अनि यसो हेर्छु कि ए यो मान्छेले त जमानामा आज होइन 5 वर्ष अगाडिदेखि नै मेरो खेत गर्न थालेको यही मान्छे रहेछ भन्छ क्या। अनि त्यो नयाँ कोही छैनन् कि, तिनै पुराना हुन् कि, खेत खन्ने तिनै पुराना हुन्।
हो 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 हो।
तपाईँलाई थाहा छ नाम होइन, स्पष्ट थाहा छ होइन।
थाहा छ, मजाले थाहा छ, थाहा छ।
तपाईँ एउटा सञ्चारकर्मी हो नि, ल तपाईँ छातीमा हात राखेर भन्नु न, मैले के नराम्रो काम केही गरेको छु त?
छैन, पक्कै पनि छैन।
अनि एउटा गाउँमा आफ्नो सपना देखेर गीत गाउने रहर बुनेर बसेकी बहिनीलाई यहाँसम्म स्टुडियोसम्म ल्याएर गीत रेकर्ड गर्नु नराम्रो हो त? सुन्न मन छैन भने नसुन्नु न, हेर्न मन छैन भने नहेर्नु न, मैले हेर्नुहोस् भनेर बाध्यता बनाएकै छैन होइन।
हो हो हो।
17 आजै 18 मिलियन हुन्छ होला मेरो फेसबुकमा फलोवर्स होइन, 18 मिलियन फलोवर्स हुनुहुन्छ। अनि युट्युबमा 2 मिलियन पुग्दैछ होइन सब्सक्राइबर।
ओके।
अब त्यहाँ सबैले भोजराज थापालाई मन पराउनेहरू मात्र छैनन्, मन नपराउने पनि छन् नि त।
छन्, छन्।
अनि मैले के उहाँहरूलाई बाध्य बनाएको छु हेर्नुहोस् मेरो भिडियो हेर्नुहोस् भनेर?
छैन, पक्कै पनि।
अनसब्सक्राइब गरे हुन्छ, अनफलो गरे हुन्छ, तर मैले यति राम्रो काम गरिरहेको छु नि, त्यो कारणले उहाँहरूले अनसब्सक्राइब र अनफलो गर्न त हात काम छ नि त उहाँहरूको पनि
हो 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 हो।
होइन। त्यही हो। अब
मैले यो कुरा किन भनिरहेको भने प्रसङ्ग ठ्याक्कै यतापट्टि मोड्न लाग्यो। अब तपाईँको कारणले त भन्न मिल्दैन, तपाईँ जस्ता धेरै नव प्रतिभाहरूको कारणले गर्दाखेरि चाहिँ सामाजिक काम गरिराख्नु भएको भोजराज थापा दाईले चाहिँ एकदमै धेरै गाली अहिले पछिल्लो समय सहिराख्नु परेको छ। अब तपाईँको घरमा जुन दृश्य हामीले देखेका थियौँ त्यही दृश्यलाई लिएर चाहिँ टिका टिप्पणी एकदमै धेरै भयो। त्यो सबै चिजहरूलाई भुलिसक्दाखेरि चाहिँ अब चाहिँ मैले केही गर्नुपर्छ, त्यही व्यक्तिहरूको लागि भए पनि मैले चाहिँ गीत गाएर चाहिँ अझै एकदम निखारेर आउनुपर्छ भन्ने त्यो मनमा चाहिँ त्यो अहम अथवा त्यो घमण्ड अथवा त्यो खालको एउटा आत्मविश्वास इख होइन, त्यो चाहिँ तपाईँको मनमा छ कि छैन?
एक
हेर्नुहोस् त आज कति धेरै गाली खाइरहनु भएको छ नि उहाँले, साँच्चै भन्ने हो भने के।
हजुर हो, अब घमण्ड नै त लिएको छैन, तर मलाई नराम्रो भन्नेहरूप्रति एक चाहिँ मनैबाट आएको छ।
तर त्यस्ता व्यक्तिहरूप्रति घमण्डी पनि हुनुपर्छ क्या आफू, लाग्छ नि कहिलेकाहीँ होइन, एकदमै सफ्ट भयो भने त
हजुर।
होइन, घमण्डै हुनु चाहिँ म भन्दिनँ होइन, घमण्डै भएर गर्नु भन्दैन होइन।
हेप्दा रहेछन् नि।
हरेक व्यक्तिहरू यो फिल्डका व्यक्तिहरू जो जस्तो भए पनि कुनै न कुनै माहौलबाट कतै न कतैबाट ठोकिनुपर्छ होइन, ठोकिन्छन् पनि पछि पछि होइन, फेरि उसलाई नराम्रो हो नि त। मलाई त के मतलब छैन क्या, मलाई यो फिल्डको मान्छेहरू छ नि, म दुई चारजना भए मलाई पुग्छ क्या, सबै मलाई चाहिँदैन क्या।
हो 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 हो।
मलाई जसले मन पराउँछ नि त्यसलाई म माया गर्छु, मलाई जसले मन पराउँदैन म त्यसलाई किन माया गर्छु होइन। म यो साङ्गीतिक फिल्डको पनि मान्छे होइन होइन, मलाई यो बिना पनि म बाँच्न सक्छु मजाले, उनीहरू नभएर पनि मलाई पुग्छ।
हो हो।
त्यही भएर म सङ्गत धेरै गर्न खोज्दैन क्या कसैसँग पनि। उनीहरूसँग म सङ्गत गर्न नसक्दा नगर्दा उनीहरूले मलाई प्रहार गरेका हुन् नि त। मैले जिउ जिउ गर्थेँ होइन, कहीँ लगेर खाजा खुवाउँथेँ, उनीहरूले बोलाउँदा म जान्थेँ भने उनीहरूले पनि सायद मलाई राम्रो मान्थे होला होइन।
त्यो भएर बहिनीलाई म के भन्छु, घमण्ड चाहिँ गर्ने होइन, इख चाहिँ मनमा राख्नुपर्छ। इख राख्यो भने भनिन्छ नि होइन, इख भएको मान्छे, इख नभएको मान्छे र बिख नभएको सर्पको काम छैन भनेर होइन।
र बिख नभएको सर्प। ओके।
त्यही भएर इख चाहिँ राख बहिनी है, इख राख। आज मलाई होइन एउटा म रोइरहँदा मेरो आँसु पुछेको यो दाईलाई यति गाली गरिरहेछन् होइन, म
हो।
हजुर
केही बनाएर देखाउँछु, एउटा इख राख। यो गीत आउँदैछ नि जुन गीत, यो गीतले मैले भनिरहेको छु क्या, रेखालाई माया गर्नेहरूको मनमा त यो गीत बस्छ नै, त्यति मिठो छ होइन।
पक्कै पनि।
जसले रेखालाई र हामीलाई, हाम्रो यो कामलाई नराम्रो मानिरहेको छ नि, यो गीत आइसकेपछि उनीहरूको मुख बन्द हुन्छ क्या। त्यति मेहनत गरेर यो गीत आउँदैछ, बन्दैछ, बनिरहेको छ होइन। भोलि कुर्नु होला सुनिल विसी युट्युब च्यानल मार्फत यो गीत आइ नै हाल्छ होइन। अब त्यही हो मैले बहिनीलाई भन्ने चाहिँ होइन। अनि
धेरैले के अब अर्को पनि एउटा प्रसङ्ग जोड्छु, त्यसपछि म यो विषयमा धेरै रहन्न।
ओके,
धेरैले के पनि भन्यो भने अब उनलाई गीत गाउन गायिका होइन, उनलाई चाहिँ फिल्म खेलाउने नायिका बनाउँदा पनि हुन्छ भनेर भन्नुभयो, किनकि त्यो त उहाँको मनको भावना थियो नि त होइन। अब आफूले गीत गाउन नपाउँदाखेरि रुनुभयो, तपाईँ पनि भावनामा बहकिनु भयो, पक्कै पनि आँसु आउँछ, यस्तो राम्रो प्रतिभा गुमाउँदै हुनुहुन्थ्यो त्यो समयमा। अब कतैबाट पनि रेकर्डिङको लागि उनलाई प्रस्ताव नआएपछि तपाईँ आफै पनि त्यति बेला पीडित अथवा पीडामा हुनुहुन्थ्यो। त्यति बेला चाहिँ यस्ता यस्ता खालका कमेन्टहरू पनि आइरहेका छन्। अहिले त एक एक घन्टाको फरकमा चाहिँ स्ट्याटस लेखिराख्नु भएको छ कि गीत रेकर्डिङ गरायो रे, गीत होइन अब फिल्म नै खेलाए पनि हुन्छ भनेर भनिराख्नु भएको छ कि के भन्नुहुन्छ?
अब मैले भन्ने अवसर दिनुहोस् न बहिनी, खेलिहाल्छु नि होइन।
हजुर,
बहिनी राम्रै पनि छिन् होइन, म पनि खेलौँला बरु, अवसर दिनुहोस् होइन।
दाजुबहिनीको रोल दिनुहोस्, हामी दुईजना
होइन बहिनी,
ओके, केही छ भन्नुपर्ने तपाईँले चाहिँ?
के भन्ने कि होइन,
मेरो कारणले चाहिँ दादालाई गाली नगरिदिनु होला भन्छु। जे जे भन्नुहुन्छ मेरो पेजमा जानु, फलो गरिदिनु, अनि त्यसपछि मलाई गाली गरिदिनु।
कस्तो सुन्नु न, अब बिनिता अब के भन्नु, के भन्ने के बहिनीको हात समाउँदा मान्छेलाई नराम्रो हुने रहेछ हेर्नु त।
म त्यति बेला यति धेरै पीडामा थिएँ कि दादाले मेरो हात समाएर आँसु पुछ्दिएको तिनी मैले केही पनि ख्याल राखेको थिएन कि।
हजुर,
त्यो कुरा मलाई पनि स्वयं थाहा छैन क्या, बुझ्नु कि नै?
म एकदम धेरै पीडामा थिएँ, पछि कमेन्ट आएपछि थाहा पाएँ कि भिडियो पनि आफ्नो भिडियो आफै हेर्न सकेन मैले।
बुझेँ।
मेरो बाबा मम्मी पनि धेरै भावुक हुनुभएको थियो, त्यही भएर मैले आफ्नो भिडियो अहिलेसम्म हेरेको छैन, तर कमेन्टहरू हेरेको थिएँ एक दुईवटा। त्यो कमेन्ट हेरेपछि अनि अरूहरूले साथीहरूले भने सुनेपछि बल्ल थाहा भयो दादाले मेरो हात समात्नु भएको थियो, त्यति बेला आँसु पुछिदिनु भएको थियो भनेर। त्यति धेरै भावुक थिएँ म, दादा पनि त्यस्तै हुनुहुन्थ्यो।
दाइले बहिनीको हात समात्दा पनि नराम्रो कमेन्ट क्या।
त्यही त बहिनीले तपाईँले पनि नि मलाई दाई भन्नुहुन्छ नि होइन, अनि मैले तपाईँको हात समातिरहेको हुन्छु, तपाईँले मेरो हात समातिरहनु भएको हुन्छ होइन। अब त्यो कुरालाई लिएर अब नराम्रो भन्ने बहिनीले, किन सम्बन्ध एउटै कोखबाट जन्मेको मात्रै दाई बहिनी भन्ने हो र?
होइन, पक्कै पनि।
यत्रो कति वर्ष भयो बिन्ता तपाईँ र मेरो चिनजान भएको?
भयो 6-7 वर्ष भयो भयो भयो।
5-6 वर्ष भयो होइन। तपाईँलाई थाहा छ त होइन, तपाईँसँग हुँदाखेरि तपाईँको हात समाउँदा अथवा तपाईँले मेरो हात समाउँदा कहिले त्यस्तो ब्याड टचिङ भएको छ त?
छैन, पक्कै पनि छैन, छैन, त्यो भन्नै मिल्दैन नि त्यस्तो त।
त्यो महसुस भएको छ तपाईँलाई? अनि एउटा दाइले बहिनीको आँसु पुस्दा होइन, हातले आँसु पुस्दा ब्याड टचिङ रे के, अनि अब मैले हात समाउँदा ब्याड टचिङ रे के। जसले यो भनिरहनु भएको छ नि, उनीहरू नै नियत खराब मान्छे हुन् कि, यति नियत खराब हुन् नि, यति तुच्छ, यति गिरेका मान्छेहरू नि तिनीहरू।
एकदम
ती व्यक्तिहरू जसले यो भनिरहेछ ती व्यक्तिबाट उनैका चेलीबेटीहरू डराउनु पर्ने अवस्था आउँछ।
हो हो हो,
त्यस्ता नियत खराब भएका मान्छे हुन्। बहिनीलाई अँगालो हाल्न सकिन्छ? सकिन्न?
सकिन्छ मजाले।
सकिन्छ त, मजाले सकिन्छ त, अँगालो हाल्न मजाले सकिन्छ, तर नियत कस्तो राख्ने भन्ने होइन त, नियत खराब राख्ने कि नराख्ने भन्ने होइन त। त्यत्र गाउँलेको माझ के नियत खराब राखेर मैले बहिनीको आँसु पुछेँ होला र भनेपछि त्यो कुरालाई तोडमोड गरेर सुमसुमायो, हात छोयो, यता उता के हो के हो रे ल, त्यस्तो भन्ने मान्छेहरू साँच्चीकै जो कोही मान्छेले त्यो भनिरहेछ नि तिनैका चेलीबेटीहरू त्योसँग डराउनु पर्ने। ती भन्ने व्यक्तिहरू नै साँच्चै भन्ने ती भन्ने व्यक्तिहरू नै बलात्कारी हुन्, म त त्यो भन्छु।
केही छ यो विषयमा रहेर तपाईँले भन्नुभयो भने तपाईँलाई काहीँ कतै त्यस्तो फिल भयो त, अड फिल अथवा अलिकति बढी मैले नाटकै गरेको रहेछु कि क्या हो भन्ने तपाईँलाई काहीँ फिल हुन्छ आज स्टुडियोसम्म आएर गीत रेकर्डिङ गराउँदै गर्दा?
हुँदैन त्यस्तो, नाटकै गरेर रोएको पनि होइन म, साँच्ची नै पिर लाएर भित्रैबाट भक्कानिएर रोएको थिएँ। त्यसरी नाटक गरेर कोही रोएको अहिलेसम्म देखाएको छैन, नाटक गरेर भक्कानिएर रोएको चाहिँ मैले अहिलेसम्म देखाएको छैन होइन। त्यो नाटक गरेर रोएको र साँच्चीकै रोएको त थाहा पाइहाल्छन् मान्छेहरूले। जज गर्नुहोस् तर अलि राम्रोसँग जज गर्नुहोस् भन्छु।
यस्तो कुराले त तपाईँलाई चाहिँ अझै धेरै ह्याम्पर गर्छ नि त होइन? अब बिस्तारै यो क्षेत्रमा आउँदै हुनुहुन्छ।
मैले यस्तो कुराहरू हजुर, मैले यस्तो कुराहरू भोगेको थिइनँ सोसियल मिडियामा यस्तो कमेन्टहरू यिनीहरू मैले अहिलेसम्म भोगेको थिइनँ। सुरु सुरुमा त अलिकति उ नै भयो, मलाई नराम्रै लाग्यो, केही कसैसँग व्यक्त गर्नै नसक्ने खालको नराम्रै लाग्थ्यो लाग्न त। तर पछि सबैजनाले सम्झाउँदाखेरि मैले पनि यसो सोच्दाखेरि चाहिँ ठिक छ, राम्रो भन्नेले भन्दै गर्नुहुन्छ, नराम्रो भन्नेले भन्दै गर्नुहोस्। राम्रो भन्नेहरू सधैँ मलाई माया गरिराख्नुहुन्छ, मैले पनि उहाँहरूलाई सधैँ माया गरिराख्छु, उहाँहरूको मायाको कदर गर्छु।
ओके।
नराम्रो भन्नेहरू भन्दै गर्नुहोस्, तपाईँले कमेन्ट जस्तो गर्नुहुन्छ त्यस्तै हामीले बुझ्ने हो। तपाईँलाई मैले मात्रै होइन, जसले देख्नुहुन्छ तपाईँ कस्तो ठाउँबाट आउनुभयो, कस्तो अब फ्यामिलीबाट हुनुहुन्छ भन्ने बुझिन्छ।
मैले बिन्ता हिजो मात्रै एउटा भोइस अफ नेपालको एपिसोड हेरेको थिएँ कि, त्यहाँ चाहिँ ब्याटल राउन्ड थियो होइन। एकजना टिम राजुको एकजना कन्टेस्टेन्ट आउट हुनुहुन्छ क्या त्यहाँबाट, ब्याटलबाट। अनि त्यसपछि उहाँले चाहिँ ठ्याक्कै गीत अफर गर्नुभएको हुन्थ्यो क्या त्यहाँनिर। अनि गएर बहिनीलाई चाहिँ नरुनु बहिनी, पिर नगर्नु भनेर सम्झाएको त्यहाँ दृश्य देख्न सकिन्छ क्या। अब त्यो पनि ब्याड टचिङ भयो त।
भएन पक्कै पनि।
चेली, तपाईँ हाम्रो चेली, तपाईँलाई म एउटा गीत दिन्छु, नरुनु।
तपाईँले त घर बनाउँदा पनि गाली आउने के, कसैको कुनै गरिबको त्यस्तो मजाले घर बनाइदिनु भएको छ, उहाँहरूको त्यो नेक्स्ट लेभलको सपना पुरा भएको छ, उहाँहरूले अबको 10 वर्षपछि पनि उहाँहरूले त्यो सपना देख्नुहुन्न थियो, तपाईँले केही समयमै त्यो सपना पुरा गरिदिनु भयो। कति धेरै मेहनत छ तपाईँको त्यसमा, त्यो कसैले पनि देख्दैनन् कि घर बनाइसकेपछि पनि टिकाटिप भन्ने के कति धेरै क्या।
त्यही त भने अब कतै पैसा खाएको रहेछु भने प्रमाण लिएर आए भइहाल्थ्यो होइन, त्यत्तिकै बोल्नुभन्दा होइन।
हो त नि।
मैले कता कता सुनेको थिएँ कि काठमाडौँमा घर छ अरे भनेर होइन, काठमाडौँमा कहाँ रहेछ घर होइन, अहिलेसम्म त्यही बा आमाले, बुढा बा आमाले बनाएको घर चाहिँ छ दाङमा, त्यही घरमा हो बस्ने होइन, त्यस्तो छ होइन।
हजुर। ओके।
अब खै किन त्यस्तै होला। अब म काम गर्न छाडेँ भने चाहिँ गाली पनि आउन छाड्छ होला क्या अरे, काम गर्छु होइन, अनि धेरै धेरै भ्युज पनि धेरै आउँछ होइन, भिडियो पनि धेरै चल्छ, अनि त्यो भएर धेरै मास पुग्छ, धेरै मास पुग्दा राम्रो मास पनि पुग्यो, नराम्रो मास।